नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी पृथ्वी दिवस अथवा पृथ्वी जयन्ती जे भनौँ, राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर पृथ्वीनारायण शाहले देखाएका दिव्य उपदेशहरू, उहाँले सुनाएका ती उपदेशहरू अहिलेको सन्दर्भमा कति सान्दर्भिक छन् र उहाँले भनेका ती विषयवस्तुहरू कति चाहिँ प्रमाणिक हुन् भन्ने हिसाबले पनि बहसहरू भइराखेका छन्। यही विषयलाई अथवा उहाँले दिएका ती दिव्य उपदेशलाई केन्द्रबिन्दुमा राखेर नेपालको एकीकरण गर्ने तत्कालीन बडा महाराज राज पृथ्वीनारायण शाहको जन्मदिन पारेर आज हामी संवाद गर्दैछौँ र यो संवादमा जोडिनु हुँदैछ मसँग एकजना यस्तो व्यक्तित्व जो आध्यात्मिक हुनुहुन्छ, इतिहासको अध्येता हुनुहुन्छ र पुराना कुराहरूलाई अध्ययन अनुसन्धान गरेर हामीमाझ ल्याइराख्नु भएको छ र यही सन्दर्भमा उहाँले पृथ्वीनारायण शाह सम्बन्धी एउटा गहन पुस्तक पनि बजारमा सार्वजनिक गर्नुभएको छ। तसर्थ आजको संवाद, उहाँसँग गरिएको संवाद एउटा प्रामाणिक हुनेछ र एउटा अर्थपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँ हुनुहुन्छ हरिप्रसाद सोडारी। नमस्कार सर, स्वागत छ कार्यक्रममा।
हस्, हजुरलाई पनि यो मौका दिनुभयो, हजुरको टेलिभिजन र युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, पृथ्वीनारायण शाह नेपालको एकीकरणको सूत्राधारका रूपमा हामी पढ्छौँ, हामीले त्यही अनुसारले सिक्दै आएका छौँ, हामीले सुनाउँदै आइएको छ। यदि पृथ्वीनारायण शाह त्यो कालखण्डमा 1769मा होइन, विक्रमसम्म 1769मा 79मा नजन्मनु भएको थियो भने यो सिङ्गो नेपाल रहन्थ्यो कि रहन्थ्यो?
हजुर, 79।
त्यो एउटा हाइपोथेटिकल काल्पनिक प्रश्नबाट कार्यक्रम सुरु गरौँ।
पहिलो कुरा चाहिँ त्यति बेलाको अन्य राज्यहरूको अवस्था कस्तो थियो, राजकुमारहरूको परिस्थिति कस्तो थियो अथवा राजाहरूको चिन्तन कस्तो थियो भन्ने कुरालाई हामीले अनुमान गर्न सकिन्छ। त्यो बेलामा अलिकति जसले एकीकरण गर्न सक्छन्, पालपाली सेन राजाहरूले गर्न सक्थे, उनीहरू आफ्नै राजकाजमा बाहेक धेरै विस्तृत भएर अन्त फैलिएको देखिँदैन। लमजुङका राजाहरू पनि गोर्खा र लमजुङ युद्ध गर्ने त्योभन्दा बढी व्यापक भएको देखिँदैन। काठमाडौँ उपत्यकाका मल्लहरू आफैमा रुमलिएको मात्रै देखिन्छ र त्योभन्दा पूर्व रहेको सेन राज्य को पनि हालत उस्तै देखिन्छ। त्यस कारणले गर्दाखेरिमा 2200 र 2400बाट ठुलो यो कार्य हुन्थ्यो कि भन्ने कुरा चाहिँ तात्कालिक परिस्थितिले देखाउँदैन।
देखिँदैन भनेको मतलब अहिलेको अवस्थामा त्यति बेलाका ती 22 24 राज्यहरू जति पनि भुरे टाकुरे राज्यहरू थिए ती चाहिँ सम्भवतः केही भारतमा केही चिनमा विलय हुन्थ्यो होला सम्भवतः।
अब त्यही परिस्थिति थियो भने चिनले त त्यति धेरै आक्रमण गर्न गाह्रै थियो, किनभनेदेखि उत्तरतर्फ रहेको हाम्रो हिमालको त्यो परिवेशले गर्दाखेरिमा, तर दक्षिणबाट बढ्दै आएको अङ्ग्रेज जुन छ उसलाई त विभिन्न कारणले आवश्यक थियो। एउटा चिनसँगको व्यापारको लागि आवश्यक थियो, अर्को भारत त गर्मी थियो नि, बेलायत त अलिकति नेपालसँगको हावापानीसँग पनि मिल्छ, यो कारणले गर्दाखेरिमा पनि उनलाई त्यो लिनु थियो। फेरि सम्पदाको दृष्टिले, स्रोतको दृष्टिले अथवा पुरातात्विक दृष्टिले, खनिजको दृष्टिले पनि नेपाल त अब्बल थियो। त्यो सबै कुरा अङ्ग्रेजले देखेको कारणले गर्दाखेरिमा ढिलो चाँडो यसलाई चाहिँ कुनै न कुनै तरिकाले अङ्ग्रेजले नै लिन्थ्यो अर्थात् बेलायतले लिन्थ्यो भन्ने बारेमा कुनै शङ्का छैन।
त्यो परिघटना त सिन्धुलीगढीको जुन युद्धबाट पनि देखिन्छ नि त होइन?
हो,
त्यो सिन्धुलीगढीमा जुन हिसाबको युद्ध भयो त्यो युद्ध त नेपाल लिन खोजेकै थियो नि त।
उनीहरूले त्यति बेला चाहिँ जब काठमाडौँ उपत्यकाका राजाहरू मिलेर गुहेश्वरी मन्दिर नजिकै बसेर, गुहेश्वरी मन्दिरमै बसेर उनीहरूले अब के विचार गरे भने हामी एक पनि हुन पर्यो, तिनवटै राज्य, त्यहाँ भक्तपुर, कान्तिपुर र ललितपुर, र हामी एक हुँदाहुँदै अङ्ग्रेजको सहयोग भएन भनेदेखि चाहिँ हामीलाई पृथ्वीनारायण शाहले कुनै न कुनै तरिकाले ढिलो चाँडो लिन्छ गोर्खाले भन्ने कुरा भइसकेको थियो। र अङ्ग्रेजलाई उनीहरूले चिठी लेखिसकेपछि पृथ्वीनारायण शाहले पनि त्यसो केही कालखण्ड पछाडि यी तिनै राजाहरूले चाहिँ अङ्ग्रेजलाई चिठी लेखेका छन्, अङ्ग्रेजले सहयोग गर्छ यिनीहरूलाई, त्यसको त कारणले गर्दाखेरिमा मैले पनि चिठी लेख्नुपर्छ भनेर पठाउँदाखेरिमा अङ्ग्रेजहरू अलमलमा परे र पछि निर्णय के गरे भनेदेखि ढिलो चाँडो हामीले गोर्खासँग युद्ध गर्नै पर्छ, तर अहिले सजिलो वातावरण के छ भने भक्तपुरलाई सहयोग गरेको हिसाबले अथवा उपत्यकालाई सहयोग गरेको हिसाबले त युद्ध गर्न पाइन्छ, एउटा युद्धको अनुभव पनि हुन्छ। त्यही बेलामा पराजित गरियो भनेदेखि बढ्ने चुरीफुरी गरेको त गोर्खा राज्य थियो, अब यसलाई रोक्न सक्यो भने पछाडि हामीले त धेरै सजिलो हुन्छ, उही आफैले बढार्नु पर्ने जुन फोहोर छ हावाले बढाएर दियो भने जस्तो सजिलो हुन्छ भनेर अङ्ग्रेजले त त्यो चिन्तन गरेकै थियो नि। त्यो हिसाबले चाहिँ
भने अहिले जुन हामी जुन माटोमा उभिएका छौँ, जुन पहिचान हाम्रो नेपाली बनेको छ, पृथ्वीनारायण शाह नभइदिएको थियो भने यो पहिचान, यो भूमि हाम्रो भन्ने अवस्थामा हामी हुँदैन थियौँ भनेर भन्न सकिन्छ?
त्यो चाहिँ सजिलै सकिन्छ। हुन त दैवको लीला, बिचबाट कोही फुत्त राजा निक्लेर त्यो गरेको थियो भनेदेखि त अर्को कुरा थियो, तर तात्कालिक परिस्थितिलाई निहाल्दाखेरिमा त्यो बेलामा अङ्ग्रेज बढ्दै आइरहेको अवस्था, किनभने धेरै समय प्रतीक्षा गरे त नेपाल रहन्थ्यो कि रहन्थेन। पृथ्वीनारायण शाहले युद्ध गर्दा गर्दै एकीकरण गर्दा गर्दै त्यो सफल पूर्ण रूपेण त्यसले मूर्त रूप नपाएपछि पछि उहाँको कान्छो छोरा बहादुर शाह र बुहारी राजेन्द्र लक्ष्मीले जुन एकीकरण गर्नुभयो त्यो गर्दा गर्दै त अङ्ग्रेजले युद्ध गर्यो भनेदेखि बिचमा गरेको थियो भने एकीकरण गर्दै यो विशाल नेपाल नहुँदैमा गरेको थियो भने हाम्रो हालत के हुन्थ्यो सजिलै अनुमान गर्न सकिन्छ।
ओके, अब यो अहिले जुन अहिलेको हाम्रो पेरिफेरी छ, जुन सीमा छ, पश्चिममा चाहिँ महाकाली र पूर्वमा अहिले मेची, त्यहाँ हामी खुम्चेको छौँ। तर त्यति बेलाको एकीकरणको अभियान त त्योभन्दा पनि धेरै पर पुगेको भनेर हामीले ग्रेटर नेपालमा पनि पढ्छौँ। पृथ्वीनारायण शाहको पालामा पुगेको थियो कि अथवा कुन बेलासम्ममा त्यो नेपाल चाहिँ त्यति विस्तारित भइसकेको थियो?
पृथ्वीनारायण शाहले युद्ध गरेको भनेको काठमाडौँ उपत्यकाका तीन मल्ल राज्य र त्योभन्दा एउटा मकवानपुर राज्य, सेन राज्य, चौदण्डी, विजयपुर, यी राज्यहरूमा मात्रै उनको जीवनकालमा युद्ध गरियो। र त्यो बेलाको सिमाना भनेको पूर्वमा सिक्किम राज्य जो चाहिँ टिस्टा नदीको किनार थियो, पालामै थियो, किनभनेदेखि त्यहाँसम्म सीमान्त 1828 हाराहारीमै पुगिसकेको थियो।
पृथ्वीनारायण शाहको पालामै।
किनभने जब विजयपुर र अनि चौदण्डी लिइसकेपछि इलाममा अलिकति विवाद थियो, त्यो बेलामा सिक्किममा चाहिँ जो राजा थिए त्यहाँ उनलाई चिठी लेखे र यो चाहिँ जुन सेन राजाले अधीनस्थ गरिराखेको भोग भाग गरिराखेको भूमि हो त्यो छोडिदेऊ भनिसकेपछि युद्ध पो गर्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति त्यहाँ समस्या थियो। र त्यहाँबाट उहाँका योद्धाहरूले त्यो कुरा गरिसकेपछि पृथ्वीनारायण शाहले त्यहाँको परिस्थिति हेर, युद्ध छेड्ने काम नगर, युद्ध गर्नै पर्ने हो भने अलिक विचार गरेर गर र सिक्किमको के चिन्तन छ, उनीहरूले हामीलाई युद्धै चाहेका छन् भने चाहिँ युद्ध गर, तर अलि ढिलो गर, बुझेर गर, समयलाई पनि हेर, सैनिकको परिस्थिति नि हेर, उनीहरूको मनस्थिति नि हेर भनेर भनेको कारणले गर्दाखेरिमा उनले अलिकति ढिलो काम गरे गोर्खाली सैनिकले र एक प्रकारले त्यस्तो ठुलो युद्ध केही पनि गर्नु परेन, किनभने उनीहरूले पनि बुझिसकेका थिए कि अब गोर्खाले कुनै पनि हालतमा छोड्दैन। यो बुझेको कारणले गर्दा पृथ्वीनारायण शाहको देहान्त हुँदाखेरिमा पश्चिममा मर्स्याङ्दी नदी र चेपी नदी र पूर्वमा चाहिँ टिस्टा नदीसम्मको यो भूभाग जुन थियो यो भूभाग चाहिँ त्यति बेला नेपालको थियो।
भनेको पश्चिमको विस्तार चाहिँ पछि बहादुर शाहको पालामा भयो,
हो, बहादुर शाहको नेतृत्वमा र राजेन्द्र लक्ष्मीको नेतृत्वमा चाहिँ पश्चिम विस्तार भएको हो।
पश्चिम विस्तार भयो। ओके, अब त्यति बेलाको सन्दर्भ हेर्दाखेरि गोर्खा राज्य एउटा कमजोर गरिब राज्यको रूपमै देखिन्छ। छिमेकी राज्यको तुलनामा उपत्यका त अलिकति समृद्ध वैभवशाली नै देखिन्छ इतिहास पढ्दाखेरि। त्यो एउटा गरिब अथवा सानो राज्यको राजालाई यो विशाल नेपाल बनाउने महत्त्वाकांक्षा चाहिँ केले प्रेरित गरेको थियो जस्तो लाग्छ यहाँलाई?
म चाहिँ अहिले आध्यात्मिक व्यक्ति भएको कारणले गर्दा उनको जन्मदेखि नै हेर्छु। उनी गर्भमा आउँदा आमाले सूर्य निल्नु, अनि उनी 7 महिनामा जन्मनु, जन्मिएर पनि बाँच्नु, फेरि उनी गर्भमा आउनुभन्दा पहिले उनकी कान्छी आमा बुद्धिमती गर्भवती हुनु र जन्मिँदाखेरिमा उनी पहिला जन्मिनु, त्यो पछि बुद्धिमती बल्ल गर्भवती हुनु, अनि त्यसपछि वृकिन्दा शाह उनीभन्दा पछाडि जन्मे पनि गर्भमा पहिला आएका जो थिए उनको मृत्यु सानैमा भइदिनु, अनि 7 वर्षमै उनले दधिवर गोरखनाथबाट प्राप्त गर्नु, यो एउटा आध्यात्मिक पाटोबाट हेर्न जरुरी छ। अर्को त्यति बेलाको परिस्थिति हेर्न जरुरी छ। उनको जेठी आमा चन्द्रप्रभावती जो थिइन् उनीबाट कुनै पनि सन्तान भएनन्, तर कौशल्यावती जहाँबाट पृथ्वीनारायण शाह जन्मिए, कौशल्यावतीको निकट फुपू दिदी भन्छन् कतिले भएको कारणले गर्दा उनीहरू दिदीबहिनीको बिचमा आत्मीयता थियो र चन्द्रप्रभावती चाहिँ असाध्यै दूरदर्शी महिला थिइन्। किन भन्दाखेरिमा उनले त्यति बेलाका अर्घा, खाँची, पाल्पा, लमजुङ, तनहुँ, कास्की यो सबैको राजनीतिक अवस्था उनले बुझ्न पाएकी थिइन् जेठी आमाले।
जेठियामा।
अनि सानैदेखि पृथ्वीनारायण शाहलाई त्यति बेला चाहिँ राजाहरू शौकिन भएपछि बर्बाद हुन्छ भन्ने कुरा चाहिँ सानैदेखि उनले पाठ पढाएकी थिइन्। किनभने पृथ्वीनारायण शाहलाई दरुदीमा पौडी खेल्न पठाउनु, बिहान जुरुक्क उठेर मानेपानी भन्ने ठाउँमा गएर एक माना पानी पिउनु, त्यहाँबाट आउन लगाउनु, घोडा चढी युद्ध गर्न सिकाउनु, त्यो मात्र होइन सानैदेखि दुर्गा सप्तशती पढ्न लगाउनु, महाभारतको ज्ञान दिनु, यो सबै काम चाहिँ चन्द्रप्रभावतीले गरेकी थिइन् र सुखशैलमा उनले बाँच्न दिएकी थिएनन्। हेर बाबु, सुखशैलले यो बर्बाद हुन्छ, हामीलाई लमजुङले सानैदेखि दुःख दिएकै दिएछ, तेरा पुर्खा द्रव्य शाहलाई पनि दियो, रामशाहको पालामा नि गर्यो, बार बार आँखा गाडिरहेको छ, तिमी सबल हुनुपर्छ भन्ने ज्ञान चन्द्रप्रभावतीले दिइन्। एउटा कारण त्यो हुनसक्छ। अर्को कारण उनले आफ्नो बुवाले नरभूपाल शाहले नुवाकोट आक्रमण गर्दाखेरिमा पराजित भइसकेपछि मनस्थिति एकदमै कमजोर थियो। कतिपयले त भन्छ नि विक्षिप्त अवस्थामा पुगेका थिए।
विक्षिप्तै।
त्यो कारणले गर्दा आफ्नो बुवालाई त्यो विक्षिप्त बनाउने को थियो त भन्दा काठमाडौँ राज्य थियो, त्यो नुवाकोट थियो जो काठमाडौँको अधीनस्थ थियो।
नुवाकोट।
त्यो कारणले गर्दाखेरिमा त त्यो एउटा बदलाको भाव पनि सानैदेखि सायद पृथ्वीनारायण शाहमा जागेको थियो। अर्को कुरा, मकवानपुरमा बिहे गरेपछि केही राहत हुन्छ भनेर हेमकर्णकी छोरीसँग बिहे गरे, त्यो इन्द्रकुमारीसँग। त्यो पछाडि दिगबन्धन सेन उनको जेठान थिए। दोस्रोपल्ट लिन जाँदाखेरिमा चाहिँ दिगबन्धनसँग झगडा भयो अनि उनले चाहिँ त्यो पछाडि पख तँलाई मैले जानेको छु भनेर एउटा त्यो युगोले नि काम गर्यो होला। अर्को कुरा चाहिँ हो, अपमानित भइसकेपछि के गर्छ नि, योग्य मान्छेले अपमानको बदला कामले देखाउँछ।
त्यो अपमानित हुनु पऱ्यो नि त्यहाँ होइन मकवानपुरमा।
हाम्रा नेताहरू चाहिँ मुखले देखाउँछन्, बदनाम गरेर देखाउँछन्। पृथ्वीनारायण शाहले त्यो काम गरे होला। अर्को मलाई के लाग्छ भनेदेखि उनी फर्कँदै गर्दा त्यो अपमान सहेर फर्कँदै गर्दाखेरिमा चन्द्रगिरीबाट जब विशाल काठमाडौँदेखि उनको राज्यमा त पानी पिउनु पऱ्यो भने 10 मिनट तल झर्नु पर्थ्यो, धानको खेती गर्नु पऱ्यो भने आधा घन्टा तल झरेर खेतीपाती गर्नु पर्थ्यो। अब त्यो विकटको राजाले यो फराकिलो उपत्यका देखिसकेपछि यो लिन पाए हुन्थ्यो भनेर त्यो प्रेरणा जाग्यो। त्यही बेलामा भानु अर्याल र कुलानन्द ढकालले पनि तपाईँ यहाँको राजा हुनुहुन्छ भनेर प्रेरणा जगाइदिए। भनेपछि कुनै पनि व्यक्तिलाई महान बनाउनका लागि उसको निकट व्यक्तिले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने कुरा चाहिँ भानु अर्याल र कुलानन्द ढकाल जुन ज्योतिष थिए तिनले पनि प्रेरणा दिए। अनि त्यसपछि यी सबैको संयोजनले पृथ्वीनारायण शाहलाई म नेपाल एकीकरण गर्छु र एउटा विशाल नेपालको म राजा हुन्छु भन्ने उनलाई सायद त्यो दृष्टि भयो। त्यो पछाडि फेरि उनी फर्कँदै गर्दाखेरिमा चाहिँ सल्यान भगवतीको दर्शन गर्न गए। त्यहाँ सोधे म भित्र गएर पूजा गर्न पाउँछु भन्दा सरकारभित्र त पुजारी बाहेक अरू जान पाउँदैन, सेवा सुसारी बाहेक अरू जान पाउँदैन भनिसकेपछि म त राजाको छोरो हुँ, त्यो पनि त्यहाँ पुग्दा उनी 21 वर्षका थिए। 21 वर्षको राजाले म पूजा गर्छु मेरो देशको मन्दिर भनेर छिरा भए नि हुन्थ्यो नि। बाहिर बसे ध्यान तपस्या गरे। सातौँ दिनमा उनले त्यहाँको देवीले तरबार दुईवटा तरबार दिएको सपना देखे। त्यो पछाडि उनलाई अर्को एउटा ऊर्जा भयो होला। त्यो पछि बनारस जाँदा विभिन्न साधु सन्तको दर्शन गर्न पाए। त्यही बेलामा नि गुलाब राय भन्ने एकजना सन्तले चाहिँ उनलाई तरबार सिद्धि गरेर दिएका छन्, त्यसले पनि उनलाई ऊर्जा दियो। त्यति मात्र होइन, एक दिन चाहिँ नुवाकोट नजिकै एउटा क्याम्पमा आउँदाखेरिमा चाहिँ राति उनले दिउँसै तन्द्रा लाग्यो अनि त्यसपछि त्यहाँ एउटा महिलाले दर्शन दिएर त नुवाकोट हान्ने भने हानिहाल 7 दिनमा साइत छ भने अनि त्यो तन्द्रा देखे। त्यो निन्द्राबाट उठ्ने बित्तिकै उनले जैसीहरूलाई पात्रो हेर भने हेरिसकेपछि साइत छ महाराज, त्यही बेलामा चाहिँ अगाडि बढ्दा हुन्छ भने यो सबै कुराले चाहिँ प्रेरणा दियो। त्यति मात्र होइन, कालु पाण्डे, विषय नगरजी जस्ता व्यक्तिहरूले पनि काठमाडौँ आक्रमण गर्नका लागि ठिक छ साइत भनेर कसैले अर्थ सङ्कलन गर्नका लागि एउटा प्रेरणा दिए। कालु पाण्डेले त केसम्म गरे भनेदेखि जब पृथ्वीनारायण शाह हात हतियार लिनका लागि बनारस गएका थिए त्यति बेला लमजुङसँग सन्धि गरे। सन्धि कस्तो गरे भने हामी लमजुङले काहीँ आक्रमण गर्छ भनेदेखि साथ दिन्छौँ, त्यति बेला तिमीहरूमाथि बदला लिँदैनौँ, हामी पूर्वतर्फ बढ्दै गर्दा तिमीहरूले साथ दियौ, आक्रमण गरेनौ गोर्खा भने 20 लाख दिन्छु भनेर सन्धि गरे। त्यो 20 लाख त गोर्खाले कसरी दिन्थ्यो र बिचरा, त्यो दिन सक्ने अवस्था थिएन। पृथ्वीनारायण शाहले सोधे कसरी दिन्छौ तिमीले 20 लाख भन्दा त्यहाँ 20 लेख्यो, कमा लायो अनि लाख लेखेर छ कि, त्यसले त के अर्थ लाग्यो भने 20 रुपियाँ र लाख रुपियाँ दिन्छु भनेर छ। भनेपछि त्यस्तो चतुर अब त्यो गोर्खाली भारदारहरू थिए जो चाहिँ राज्यलाई प्रेम गर्थे, राज्य सत्तालाई दोहन गर्ने थिएनन् कि त्यति बेला राज्यलाई चाहिँ कसरी हुन्छ विस्तार गर्नुपर्छ भन्ने एउटा भाव थियो। यो सबैको उपजले पृथ्वीनारायण शाहलाई एकीकरण गर्ने प्रेरणा मिल्यो होला भन्ने लाग्छ।
ओके, ल अब चाहिँ पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशलाई हामीले आर्थिक रूपमा हेर्दाखेरि पनि अहिले पनि उत्तिकै सान्दर्भिक छन्, राजनीतिक र कूटनीतिक हिसाबले हेर्दाखेरि पनि त्यत्तिकै सशक्त छन्, सामाजिक रूपमा पनि उस्तै अहिलेको अवस्थामा जुन आवाजहरू मानिसहरूले उठाइरहेका छन्, विभिन्न जात जाति धर्म वर्ग वर्ण लिङ्गकाले उठाइरहेका छन्, त्यो अहिले उठाइरहेका आवाजहरू त्यति बेला चाहिँ 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेश उत्तिकै सान्दर्भिक किन लाग्छन्? त्यो चाहिँ त्यति बेला दिएका हुन् भन्ने कुरा हामीसँग प्रमाणित आधार छ।
प्रमाणित आधार त त्यहीँको कुरा नै प्रमाणित आधार हो, हामीले अरू विकल्पबाट हेर्नु हुँदैन। त्यहीँको प्रमाणित आधार किन होला भन्न सकिन्छ भने हामी चाहिँ गोर्खा फर्कँदै गर्दा, मकवानपुरबाट गोर्खा फर्कँदै गर्दा चन्द्रगिरीबाट काठमाडौँ निहाले, मैले यसरी निहालेँ अनि जैसीहरूले यसरी भने। अब त्यो पृथ्वीनारायण शाह चाहिँ यदि त्यसरी आएका थिएनन् भने चन्द्रगिरीबाट नभएर अन्य डाँडाबाट शिवपुरीबाट निहाले पनि त भन्न सक्थे।
अनि त्यसपछि मैले चाहिँ मैदीमा आइसकेपछि लिग्लीको पासमा 3 जना मेरा वीरहरू छन्, तिनीहरूसँग समन्वय गर भनेर उनले भने। लिग्लीकोट त्यहाँ नहुनु, गोर्खा राज्यमा नहुन पनि त सक्थ्यो त्यति बेला। अनि त्यहाँ 3 जना जो मान्छे राखेका थिए त्यहाँ ती थर भएका मान्छेहरू बस्छन्, त्यसले पनि त विचार गर्न सकिन्छ। त्यो कारणले गर्दा एकपल्ट दिव्य उपदेश पढ्यो भने चाहिँ त्यो मान्छेले पृथ्वीनारायण शाहले नै दिएको हो भनेर भन्छ। अब त्यो नपढेर विदेशीबाट प्रायोजित भएको मान्छे अब ज्ञानेन्द्रलाई रिस गरेर, शाहवंशलाई रिस गरेर कोही मान्छेले भन्छ भने त्यो अर्को कुरा हो। तथापि त्यहाँका वचनले नै पृथ्वीनारायण शाहलाई चाहिँ त्यो उनकै उपदेश भन्ने बुझिन्छ। र उनले त्यो उपदेश किन दिन सफल भए र अहिलेसम्म कालजयी किन बन्यो भन्ने कुरा जुन हजुरको जिज्ञासा छ, उनले त हरेक युद्ध आफै गरेर लडेका छन्। हजुरले जुन पछाडिको युद्ध देख्नुभयो, 46 सालकै युद्धमा पनि नेताहरूभन्दा कार्यकर्ता नै बढी परिचालन भयो। 10 वर्ष जनयुद्धका महानायकहरूले हामी कहाँ थियौँ भनेर उनीहरूले भनिसकेका छन्, हामीले भन्ने भन्नु परेन। तर पृथ्वीनारायण शाह त कृतिपुरमा धन्नै मारिएन, आफै युद्ध गर्न गएको छ, आफै खटिन्थे।
मैदानमा आफै खटिन्थे।
त्यो कारणले गर्दाखेरिमा चाहिँ युद्धको परिणाम के हुँदो रहेछ, भारदारहरू मर्दाखेरिमा अथवा त्यहाँको काजीहरू मर्दाखेरिमा तिनका सन्तानलाई कस्तो प्रभाव पर्दो रहेछ भन्ने कुरा सब कुरा उसले बुझेको थियो नि। त्यो भएर उनको दिव्य उपदेश कालजयी बन्यो। जस्तै 10 वर्ष युद्ध छेडेर 17 वर्ष जो मान्छे 17,000 मान्छे जो मारिए उनीहरूले के बुझेनन् भने त्यो मारिएको योद्धाको परिवार कहाँ छ आज भनेर खोजेनन् नि। मेरै छोराले, मेरै ज्वाइँले, मेरो भान्जोले कहाँ कहाँ पद पाएन भनेर मात्रै खोजे। त्यो भएर नै यिनीहरू कमजोर बने। उनको उपदेश त किन कालजयी बन्यो भने उनले बनारस गएर अङ्ग्रेजले के गर्दैछ त्यो कुरा पनि देखे। पूर्व किराँतमा युद्ध गर्दै गरिरहँदाखेरिमा बुद्धिकर्ण राय कति चतुर र फन्टुस मान्छे थिए त्यो कुरा पनि देखे। अनि काठमाडौँ उपत्यका युद्ध गरिरहँदाखेरिमा यहाँका जनताको धार्मिक भाव कस्तो छ, राजालाई कसरी हेर्दा रहेछन् भन्ने कुरा पनि बुझे। यहाँका राजाले चाहिँ कसरी चाहिँ जनताको मनोभावलाई चाहिँ भाँच्ने काम गरेका छ भन्ने बुझे। यो सबै कुरा बुझिसकेपछि राजा यस्तो हुनुपर्दो रहेछ, काजी यस्तो हुनुपर्दो रहेछ, अर्थतन्त्रलाई बलियो यसरी बनाउनु पर्दो रहेछ, अनि सामाजिक चेत यस्तो भयो भने राज्य चाहिँ दीर्घकालीन हुँदो रहेछ। सबै कुरा उनी त भौतिक रूपमा पुगेरै त्यो कुरा बुझेर दिएको उपदेश भएको कारणले गर्दाखेरिमा
यी दिव्य उपदेश चाहिँ यहाँको रिसर्च अनुसार उहाँको जीवनको उत्तरार्धमा दिएको हो, कस्तो सन्दर्भ पारेर दिएका बाणीहरू हुन्?
पृथ्वीनारायण शाह जब 1831 माघ 1 गते उनको देहान्त भयो। अब यसलाई चाहिँ पृथ्वीनारायण शाहले नुवाकोटमै गएर किन दिए र नुवाकोटकै देवीघाटमा किन उनले देहत्याग गरे भन्ने बारेमा म फेरि समय पुग्यो भने त्यो बारेमा चर्चा गरौँला। उनले बागमतीकै किनारमा देहत्याग गरे भए नि हुन्थ्यो, जति बेला यो त नेपाल त उनको भइसकेको थियो। अब गोर्खाको रामशाह घाट चाहिँ जहाँ चाहिँ राजाहरूको त्यो घाट थियो, गोर्खाली राजाहरूको पुर्ख्यौली घाट, त्यहाँ किनभने घाट त एकदम महत्त्वपूर्ण मानिन्छ नि।
पुर्खौली घाट।
अहिले पनि कोही मान्छे मऱ्यो भने पिता पुर्खा जुन घाटमा अन्त्येष्टि भएको थियो त्यहीँ जान्थे, तर उनी त्यहीँ गएर किन मर्न खोजे, देहत्याग गर्न खोजे, त्यसको केही कारण छ, म पछि भनौँला। पहिलो कुरा त उनले दिव्योपदेशमै भनेका छन्, अन्तिम अवस्थामा उनी नुवाकोट दरबारमै गएर भनेको धेरै जस्तो इतिहासकारहरूले पुसको 15 गतेभन्दा पछाडि यो उपदेश दिएको हुनसक्छ र 1831मा भन्ने चलन छ।
1831 को पुस पछाडि,
31को पुस 15भन्दा पछाडि यो उपदेश, किनभने भाइ भारदा उनी मर्ने कुरा त लगभग निश्चित भइसकेको थियो।
15 पछाडि भनेपछि 12 यो एक हप्ताभित्रमा, यो 27देखिको बिचमा।
एक हो भनेको उहाँ 1 गते देहान्त भयो र देहान्त हुने बेलामा त 1-2 दिन अगाडि नै उहाँलाई देवीघाटमा ल्याइसकेका छ। त्योभन्दा पहिला भाइ भारदारहरू सबैलाई बोलाएर सबैको चित्त बुझाएको छन् क्या त्यहाँ। त्यहाँ चाहिँ मैले यो एकीकरण पाण्डेको ढाल र बस्नेतको तरबारबाट निर्माण गरेँ। हेर्नुहोस् त्यो मान्छेलाई कत्रो छाती फुल्यो होला त्यो बेलाका पाण्डेहरूको, त्यो बेलाका बस्नेतहरूको, होइन। अनि त्यसपछि राज्य कसरी सञ्चालन गर्ने, दक्षिणको बादशाह चतुर छ, अनि उत्तरमा पनि घा चाहिँ राख्नु, तर दक्षिणको बादशाह चाहिँ चतुर छ, त्यो एक दिन आउँछ पनि भनेको थिए उनले, होइन, आउँछ पनि भनेको थिए, नभन्दै आयो।
हो हो हो,
अनि त्यो पर्सा गढी यिनीहरूबाट चाहिँ माथि आउन नदिनु भन्ने, वीरगन्जबाट माथि आउनै नदिनु तिनीहरूलाई भनेको थिए। अब अहिले त हेर्नुहोस् हाम्रो एयरपोर्टबाट को को मान्छे आउँछ, कहाँ कहाँका मान्छे आउँछन्, के के गरेर जान्छन्, तपाईँहरू त मिडियाकर्मी झन् धेरै बुझिरहनु भएको छ। त्यो भएर हाम्रो देशको सिमाना सुरक्षित गर्नु छ भने हरेक गौडाबाट जो पाए त्यही आउन दिनु हुँदो रहेछ भन्ने कुरा त उनले बताए नि।
त्यति बेलै भन्ने आउने।
उनले त्यति बेलै भने, त्यो मात्रै उनले भनेनन्। मलाई त आश्चर्य के लाग्छ भने जति बेला म बिबिएस पढ्न आएँ 2057 सालतिर, त्यो बेलामा काठमाडौँ एक प्रकारको खाली खाली थियो।
हो।
अब पृथ्वीनारायण शाहले काठमाडौँ विजय गर्नुभएको त 1825मा, पुरा गर्नुभएको त 1826मा, भक्तपुर पनि लिनुभएको। त्यति बेला त एक प्रकारले झुन्डा झुन्डा गाउँ थियो होला, पुरै बागमती, विष्णुमती, रुद्रमतीका आवाजहरू सुनिन्थ्यो होला, मनोहरा खोलाहरूको, नखु खोलाको आवाजहरू सुनिन्थ्यो होला। त्यति बेला पनि पृथ्वीनारायण शाह के भन्छन् भने खेतीयोग्य जमिनमा भएको बस्ती हटाऊ र कुलो खनेर ल्याएर उब्जाउ गर। त्यो बेलामा पृथ्वीनारायण शाह त्यो भन्छन्। अहिले विषादी खाएर हाम्रो जुन जाने अवस्था छ, उनले के भन्छन् भने म चाहिँ यो तौड के अरे माथि कालु पाण्डेको जहाँ शालिग राखिएको छ त्यहाँ चाहिँ दहचोकमा चाहिँ बस्ती बसाल्छु। उनको उद्देश्य त के छ भने डाँडा वरिपरि बस्ती बसाल्ने, यसलाई पुरा खेतीयोग्य जमिन बनाउने। त्यो कारणले गर्दाखेरिमा चाहिँ उनको चिन्तन त्यो थियो, खनिज भएको ठाउँलाई उत्खनन गर, त्यहाँ बस्ती नै छ भने नि हटाऊ। हेर्नुहोस् त खनिजप्रति कत्रो उनको प्रेम। र बाहिरबाट सिप सिकेर आऊ र सिप यहीँ सिकाऊ र यहाँको प्रतिभा बाहिर जान नदेऊ। आज प्रतिभाहरूको कति आँसु बगेको छ, बाहिर गएर बस्नु परेको छ, हाम्रो हालत यो छ, उद्योग कल कारखानाको हालत यस्तो छ। अनि उनी के भन्छन् भने घर बुनाएकै कपडा लगाएर च्याँगा पाँगा लगाएर नै नेपाल एकीकरण गरे। भनेपछि बाहिरबाट त्यो बेला आउने भने त कपडाको कुरा थियो।
ओहो।
भनेपछि कपडा यदि लगाउनुपर्छ भने नि, प्रयोग गर्नुपर्छ भने नि स्वदेशी उत्पादन लगाऊ, प्रयोग गर, त्यो चिन्तन रहेछ नि उनीहरूमा। त्यो कारणले गर्दाखेरिमा त्यसमाथि पनि मलाई एउटा गजब लाग्ने, अहिले दुई थरी मान्छे मलाई बडो नक्कली लाग्छ कि, एउटा चाहिँ राजावादी भन्ने, अन्यथा लाग्ला यो, र अर्को चाहिँ हिन्दूवादी भन्ने।
जस्तो?
पृथ्वीनारायण शाहले कहिल्यै राजावादी बनाएनन् नि। उनले त के भने भने साझा फुलबारी भने, नेपालवादी बनाए। उनी त नेपालवादी कसरी बने भने गोर्खालाई नै विलय गराइदिए। हेर्नुहोस् त, राजधानी गोर्खा हुनुपर्थ्यो नि, अब गोर्खाको कुनै पनि फाँटमा बनाइदिए भए हुन्थ्यो राजधानी।
हो।
उनले कुनै पनि व्यक्तिलाई हिन्दू बन भनेनन्। उनले के भने भने यो त असली हिन्दुस्तान रहेछ भने। यसको अर्थ त के भने यो मान्छे सबभन्दा अग्लो रहेछ भनेपछि अरू मान्छे त होचा हुने भयो नि। अरू हिन्दुस्तान भनेको त नक्कली भन्ने बुझ्यो नि पृथ्वीनारायण शाहकोबाट त।
यो त असली हिन्दुस्तान रहेछ।
असली हिन्दुस्तान रहेछ। र असली हिन्दुस्तानमा के हुँदो रहेछ त भन्नु होला भने पारुहाङ र सुम्निमा अड्दा रहेछन्, पशुपतिनाथ बौद्धनाथ र स्वयम्भूनाथ अड्दा रहेछन्, लुम्बिनी अड्दो रहेछ, सबै अड्दा रहेछन् नि। त्यो भएर पो यो हिन्दुस्तान भएको रहेछ। त्यो भएर हिन्दूवादीहरूले त आफ्नो जत्था बाहेक अरू केही पनि कुनै राजनीतिसँग पनि सम्बन्धित छ अनि सङ्गठन पनि हिन्दू खोलेको छ। तर हिन्दू राष्ट्र बनाउने भन्दा नि यो ठाउँको माटो नै शालिग्राम पनि को पूजा होस्, वैष्णवहरू अहिले पो बाहिरबाट आए त, हाम्रो त दामोदर कुण्ड वैष्णवहरूको उद्गम स्थल हो, गोसाइकुण्ड शैवहरूको उद्गम स्थान हो, शैलेश्वरीको बडी मालिकाको अथवा ताप्लेजुङ पाथिभराको यो त देवीहरूको उत्पत्ति स्थल हो। त्यो भएर पो यो हिन्दुस्तान भएको त। हाम्रा मठ मन्दिरहरू गुठीहरू प्रबल बनाऊ भने पृथ्वीनारायण शाहले त्यो बनाइसकेपछि त यसै हिन्दुस्तान भइहाल्छ नि। त्यो भएर यो हिन्दू सङ्गठन भन्ने मान्छे सबैभन्दा नक्कली मान्छे हुन्। हुन त नेपालका कम्युनिस्ट त्योभन्दा महानक्कली हुन्, त्यो मध्येका अहिले देखिएका एउटा नक्कली मान्छेहरूको समूह त्यो हो। अर्को चाहिँ राजावादी। उनले के भने भने राजावादी बनाउन चाहेको भने त पृथ्वीवादी बनाइदिन्थे नि त्यति बेला सबै, होइन? यो मुलुकको नाम नै के अरे पृथ्वीनारायण राष्ट्र भन्ने भए कसले के गर्न सक्थ्यो त्यति बेला? उनले के भने भने सबै जातको फुलबारी भने, त्यहाँ वंशी गुरुङ पनि अट्छ, विषय नगर्ची पनि अट्छ, कालु पाण्डे पनि अट्छ, केशव दुवारे पनि अट्छ। पूर्वमा सताइराखेका बुद्धिकर्ण राई लगायतका विभिन्न मानिसहरूले जुन आतताई फैलाइराखेका थिए ती मानिसहरू पनि अटे नि। त्यो भएर यस्तो फुलबारीको कल्पना गरे। राजावादीमा के हुनुपर्छ भने साझा फुलबारीको चिन्तन हुनुपर्छ। साझा फुलबारी हो भने त्यो राजावादी हुनसक्छ। अब यहाँका राजावादीहरू साझा फुलबारी छन् त। त्यो कारणले गर्दाखेरिमा यी दुईटा मान्छे नक्कली हुन् भन्ने लाग्छ कि पृथ्वी पथमा हिँड्ने हो भने यसलाई हिन्दुस्थाना बनाउनुपर्छ र यसलाई साझा फुलबारी बनाउनुपर्छ, अनि बल्ल हुन्छ।
अब यो यति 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 यो इतिहास पढ्दाखेरि यति गर्विलो छ, अथवा त्यो इतिहासका जुन तथ्यहरू यहाँले भन्नुभयो, त्यति दुःख गरेर चाहिँ आर्जिएको यो जुन हाम्रो भूभाग, सिमाना र अहिले हाम्रो परिचय छ, यो परिचयमाथि भइरहेको राजनीति देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
पहिलो कुरा चाहिँ हामीले बाहिरी वाद ल्याउनुभन्दा आफ्नै वाद नचिनेर बर्बाद भयौँ। मलाई के लाग्छ भने राजावादी हुने हो भने पृथ्वीनारायण शाह चाहिँ राजावादी मान्छे हुन्। राजा कस्तो हुनुपर्छ? केवल नेपालको इतिहासमा राजा जन्मियो एउटा पृथ्वीनारायण शाह जन्मियो। र कम्युनिस्ट अहिले जुन सिद्धान्त आएको छ, कम्युनिस्ट केवल जन्मियो नेपालमा भने महेन्द्र जन्मियो। तर कम्युनिस्टले महेन्द्रको सिद्धान्त पालना गर्यो, किनभने महेन्द्रले भूमि सुधार लागू गर्यो। त्यो बेलामा तपाईँका र मेरो बाजेको जग्गा के गयो र? त्यो बेलामा त जग्गा कसको गयो? उसो ससुराली राणा, मामाली राणा, फुपाजुहरू सबै राणा, जग्गा कसको गयो? महेन्द्रकै आफन्तको गएको होइन, नजिकका मान्छेको गएको होइन। त्यो मुटु भएको राजा त को हो भन्दा त्यो त फेरि उनले कल कारखाना खोल्नुपर्छ, बाटो खोल्नुपर्छ, राज्यले नै गर्नुपर्छ। त्यो चिन्तन कम्युनिस्ट चिन्तन होइन र। त्यो भएर यहाँ चाहिँ कम्युनिस्टवादी मान्छेहरू सबभन्दा धेरै डुप्लिकेट चाहिँ कम्युनिस्ट।
र त्यो पछाडिको अलिकति डुप्लिकेट मान्छे राजावादीहरू। राजावादीको सिद्धान्त त पृथ्वीनारायण शाहको सिद्धान्त हो नि, सबैलाई समेट्नुपर्छ, जातलाई, धर्मलाई, भूगोललाई। त्यो कारणले गर्दा यी दुईटा डुप्लिकेट मान्छेको कारणले गर्दाखेरिमा नेपालले दुःख पायो। र हामीले बाहिरको चिन्तनलाई पनि माया गरौँ, बाहिरको प्रविधिलाई भित्र्याउँ, ज्ञानलाई, वादलाई, चिन्तनलाई, तर हाम्रो वादलाई छोड्दा बर्बाद भयो। त्यही भएर पृथ्वीनारायण शाहको त्यो माझकोटमा गएर यसो नेपाललाई निहाल्दाखेरिमा चाहिँ हाम्रा मान्छेहरूले कहिले मार्क्सवाद, कहिले काङ्ग्रेसवाद, अनेक वादैवादले गर्दाखेरिमा यति सुन्दर भूमि जसको लागि चाहिँ कैयौँ मानिसहरूले आफ्नो सिउँदो पुछे, काख रित्याए, ती लालाबालाहरूले विलाप गरेर हुर्किए, तिनीहरूको आँसु यी पार्टीका मान्छेहरूलाई लागेको कारणले गर्दा यिनीहरूको त सर्वनाश भयो भयो, हाम्रो पनि कन्त बिजोग भयो जस्तो लाग्छ।
अब आज पृथ्वी एकता दिवसका दिन यहाँले सन्दर्भ निकालिहाल्नुभयो। राप्रपाले चियापान सहितको एउटा विशेष कार्यक्रमको आयोजना पनि गरेको थियो बिहान भ्रिकुटी मण्डपमा। अब उसले अहिले हिँडिरहेको जुन बाटो छ, उसले गरिरहेको जुन गतिविधि छ, यो गतिविधि र यो गन्तव्यबाट यहाँले भने जस्तो सक्कली पृथ्वी पदमा राप्रपाले पुर्याउला नेपाल र नेपालीलाई?
अब म खास राजनीतिक विश्लेषक होइन।
तैपनि
हजुर, पहिलो कुरा चाहिँ केही राजावादी जस्तो देखिए पनि पछिल्ला गतिविधिहरूको जुन छ समानुपातिक विभिन्न प्रकरणमा जुन देखिया छ त्यो कुराहरूलाई अलिकति संशोधन गर्न सकिएन भने करणी र कथनीमा फरक हुनसक्छ र त्यो करणी र कथनीमा फरक भइसकेपछि मान्छेले ओरिजिनल सक्कली हिन्दुस्ताना र नक्कली हिन्दुस्ताना भने जस्तो फेरि पहिचान गर्छन्।
अब अन्तिममा छौँ सर हामी। पृथ्वीनारायण शाहलाई सम्झँदै गर्दाखेरि हामीले इतिहास मात्रै पढ्ने कि इतिहास पढेर त्यसलाई अनुसरण गर्न किन सकिरहेका छैनौँ?
पहिलो कुरा चाहिँ हामीलाई झुक्याउने काम के भयो भने पाठ्य पुस्तकमा नै पृथ्वीनारायण शाहको पढाइ भएन र पुस 27 गते चाहिँ सिंहदरबार अगाडि गएर अथवा आफ्ना जिल्लामा भएका पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गर्नुलाई नै हामीले ठुलो कुरो सम्झ्यौँ। त्यस कारणले गर्दा पाठ्य पुस्तकमा नै पृथ्वी चिन्तन भइदियो भनेदेखि बाल्यकालदेखि नै बल्ल पृथ्वीनारायण शाहप्रति माथि न्याय हुन्छ। र कतिपयको चाहिँ समस्या के छ भने पृथ्वीनारायण शाहलाई चाहिँ रणबहादुर शाहको हजुरबा भनिदिने अथवा ज्ञानेन्द्र शाहको पुर्खा भनिदिने अथवा गिरमाण विक्रम शाहको चाहिँ पुर्खा भनिदिने, यस्तो चिन्तनले गर्दाखेरिमा चाहिँ हामी बर्बाद भइरहेका थियौँ। जसरी गौतम बुद्धलाई एउटा शाक्य वंशको परिवारको मान्छे भनेर हामी चिन्तन गर्दैनौँ, अरनिकोलाई एउटा वर्ग विशेषको बनाउँदैनौँ अथवा फल्गुनन्द महागुरुलाई एउटा वर्ग विशेषको भन्दैनौँ, त्यसरी नै पृथ्वीनारायण शाहलाई यो माटोमा बस्ने अथवा यो चिन्तन बोक्ने, यो भूमिको चिन्तन, चाहे त्यो धार्मिक चिन्तन होस्, चाहे त्यो सांस्कृतिक चिन्तन होस्, चाहे त्यो ऐतिहासिक चिन्तन होस्, त्यो चिन्तन बोक्ने मान्छेले चाहिँ पृथ्वीनारायण शाहलाई एउटा वंशको मान्छे भनेर चिनिदिनु दुर्भाग्य भयो। त्यो कारण त्यो तरिकाले नै चिनेनौँ भनेदेखि बल्ल पृथ्वीनारायण शाहमाथि चाहिँ वास्तवमा न्याय हुन्छ। उनी चाहिँ वास्तवमा नेपाल गोर्खा नारायणको रूपमा जन्मिएर नेपाल नारायणको रूपमा जुन योगदान दिए त्यो योगदानको रूपमा हेऱ्यौँ भने मात्रै पृथ्वीनारायण शाहमाथि न्याय हुन्छ र अनि हामीले हिँड्ने पथ पनि पृथ्वी पथ हुन्छ र गन्तव्यमा पुग्न सक्छौँ।
अब मैले अघि यहाँलाई सुरुमा परिचय गराउँदा एउटा आध्यात्मिक व्यक्तित्वको रूपमा पनि परिचय गराएँ। यी तमाम गतिविधि यहाँले पनि नजिकबाट हेरिराख्नु भएको छ र सँगसँगै इतिहासलाई पनि यहाँले अध्ययन अनुसन्धान गर्नुभएको छ र सँगसँगै अध्यात्म पनि यहाँसँग छ। यो हिसाबले हेर्दाखेरि अहिले जुन तरिकाले मुलुक अगाडि बढिरहेको छ, यो हेर्दाखेरि हाम्रो नेपाल, हामी नेपालीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
यो भविष्य यसले गन्तव्यमा पुर्याउँछ भन्ने चाहिँ लाग्दैन, किनभने पृथ्वी पथभन्दा बढी भयो। पृथ्वीनारायण शाहले के भनेका छन् भन्दा जीवनभर एकीकरण गर्नका लागि सहयोग गरेका आफ्ना भाइ दलमर्दन शाह, दलजित शाह, सूर्यप्रताप शाह, महोद्दामा कृतिले जीवनभर युद्ध गरे, साथमा रहे। सूर्यप्रताप शाहले त आँखा नै फुटाए। त्यो आँखा फुटेको भाइ काठमाडौँ उपत्यका जितिसकेपछि दाइ हामीलाई थोरै गरिखाने एउटा राज्य ल्याऊ भन्दाखेरिमा आइन्दा राज्य मागिस् भनेदेखि तँलाई देश निकाला गरिदिन्छु भनेका छन्। सूर्यप्रताप शाह त त्यहाँबाट भाउन्ने र अन्तै राज्यमा गए, अन्तै उनको मृत्यु भएको छ। भनेपछि अहिलेका पार्टीहरूले पृथ्वीनारायण शाहबाट चाहिँ के बुझ्नुपर्छ भनेदेखि म परिवारवादभन्दा माथि उठेर राष्ट्रवादमा जानुपर्दो रहेछ भन्ने चिन्तन त बुझ्न जरुरी छ नि। अर्को चाहिँ पृथ्वीनारायण शाहले के भन्यो भने जनता मोटा भया दरबार बलिया रहन्छ भनेपछि पृथ्वीनारायण शाहको सिद्धान्त चाहिँ के, जनता मोटा बनाउने। अहिलेका पार्टीहरूको काम चाहिँ के भने कार्यकर्ता मोटो बनाउने, त्यो पनि आफ्नो प्यानलका मोटो बनाउने। अनि पृथ्वीनारायण शाहले के भने त भन्दाखेरिमा राज्य गर्दाखेरिमा त्यति बेला कत्रो आम्दानी हुन्थ्यो होला र भन्नुहोस् त, कति पो कर्मचारी थियो होला र, त्यही पनि उनी के भन्छन् भने घुस दिने र घुस लिने भने दुइटै राष्ट्रका शत्रु हुन्। तर अहिले त के छ भने कुनै पनि पार्टीको आरक्षणमा को को संरक्षित छ भन्ने कुरालाई त बुझियो नि। यसरी पृथ्वी चिन्तनभन्दा फरक गएर अर्को चिन्तनमा लागिसकेपछि चाहिँ हाम्रो समस्या के भइदियो भने यो अवस्थामा आयो, यसले त गन्तव्यमा पुर्याउँदैन, हामीलाई राम्रो अवतरण हुन्छ अथवा राम्रो उडान हुन्छ भनेर कहीँ पनि भरपर्दो र विश्वास गर्ने आधार देखिँदैन।
अब संविधान लेख्नका लागि हामीले अरबौँ रुपियाँ खर्च गरेर अहिले हामीसँग संविधान छ। यस्ता संविधान त हामीले कतिवटा लेखिसक्यौँ होइन, तर दिव्य उपदेशलाई चाहिँ हामीले सधैँ नजरअन्दाज गरेकैले यो अवस्थामा आइपुगेको हो भनेर चाहिँ अब हामी निष्कर्षमा पुग्न सक्छौँ।
पहिला हामीले जसरी बिहान गीता पाठ गर्छौँ, मुन्धुम पाठ गर्छौँ या त्रिपिटक पाठ गर्छौँ, त्यसरी नै हरेक नागरिकहरूले एकपटक बिहान चाहिँ दिव्य उपदेश पाठ गर्न जरुरी छ। किन जरुरी छ भने हाम्रो शिक्षा कस्तो हुनुपर्छ, हाम्रा सन्तति कस्तो हुनुपर्छ, हाम्रो शासक कस्तो हुनुपर्छ, हाम्रो समाज कस्तो हुनुपर्छ र हाम्रो नेतृत्व कस्तो हुनुपर्छ भन्ने जरुरी छ। किनभने राजाले जुन राजगद्दी त्याग गर्नु पर्यो नि, त्यो त्याग गर्नुभन्दा पहिला एकपल्ट राम्रोसँग दिव्य उपदेश पढिदिएको भए जस्तो लाग्छ कि। हुन त म सानो मान्छे, कुरा ठुलो होला, कम्तीमा पनि यो दिव्य उपदेश एकपल्ट नियमित रूपमा सरकार प्रमुख र राष्ट्र प्रमुखले नियमित रूपमा पाठ गरिदिने नै कस्तो होला। र न्यायालय अथवा विभिन्न निकाय जुन छन् हाम्रो काम गर्ने निकाय, सरकारी कार्यालय, त्यसमा चाहिँ अनिवार्य रूपमा दिव्य उपदेश राखिदिने र बिहान एकपल्ट प्रचलन आएको थियो नि, कार्यालयमा काम गर्नुभन्दा पहिला एकछिन ध्यान गर्ने, योग गर्ने भनेर, हो त्यसरी नै काम गर्नुभन्दा पहिला एकपल्ट दिव्य उपदेश पढ्नुपर्छ भन्ने भइदिया भएदेखि चाहिँ बहुत राम्रो हुन्थ्यो। नेपालले शान्तिको सास फेर्नुपर्छ, शहीद वीरहरूको रगतको कदर गर्नुपर्छ, ती वीरहरूको परिवारको रोदनलाई चाहिँ शक्तिमा बदल्नुपर्छ, आशीर्वादमा बदल्नुपर्छ भने एकपल्ट दिव्य उपदेश पढ्नुपर्छ र हाम्रै हिँड्ने पथ पनि दिव्य उपदेश पथै हुनुपर्छ।
त्यो दिव्य उपदेशलाई नजरअन्दाज अथवा त्यसलाई अध्ययन नगरिदिएको भएका कारणले नै तत्कालीन ज्ञानेन्द्र शाहले त्यो हदको चाहिँ कुर्सी छोड्नुपर्ने अवस्थामा पुग्नुभयो।
मलाई चाहिँ के लाग्छ भने पढ्नु त भयो होला, उहाँ अध्ययनशील व्यक्तित्व पनि हो, जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो त्यहाँ पृथ्वीनारायण शाहले जो जो भन्नुभएको थियो त्यो भारदारप्रतिको विश्वास जुन थियो नि, उनले भनेका छन् नि पाण्डेको ढाल र बस्नेतको तरबारबाट आर्जित गरेँ भनेर।
मनन गर्नु पर्थ्यो,
त्यो बेलामा चाहिँ पाण्डे र बस्नेत नै खोज्नुपर्छ भन्ने थिएन, तर पनि उहाँको लागि जो जो व्यक्ति ढाल भएका थिए, जो जो तरबार भएका थिए, ती व्यक्तिहरूलाई उहाँले परिचालन गर्न सकेका भए राम्रो हुन्थ्यो। जो चाहिँ धर्मै छोडेर राष्ट्रै छोडेर गइसकेका छ त्यस्ता त्यस्ता मान्छे बोकिसकेपछि अनि त्यो बाहेक अरू के हालत हुन्छ भन्नुहोस् त।
तानेर ल्याएपछि।
त्यो कारणले गर्दाखेरिमा उहाँले विषय नगरजी जस्तोको चिन्तनलाई बुझ्न जरुरी थियो, कालु पाण्डेको विरासतलाई बुझ्न जरुरी थियो। त्यो कुरा नबुझ्देको प्रतिफल नै उहाँले चाहिँ के दुःख पाउनुभयो र दुःख हामीले पाइयो।
अब यो एउटा विशाल विषय नै हो, यो एउटा गहन विषय। अब यो आधा घन्टामा कति नै सकिन्थ्यो होला। यद्यपि आज हामीले जति पनि संवाद गऱ्यौँ र जति पनि यहाँले भन्नुभयो त्यो एकदमै सारगर्भित छन्। यो एउटा चाहिँ संस्करणीय, अनुकरणीय र सङ्ग्रहित पनि हुन्छ भन्ने मलाई लागेको छ। यो विशेष समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यो एकता दिवसमा बोलाइदिनु भयो, पृथ्वी जयन्तीमा बोलाइदिनु भयो। हामी एकताको आधार भनेको पृथ्वीनारायण शाह हो। त्यो भएर पृथ्वीनारायण शाह चाहिँ एउटा राजा विशेष, शासक विशेषको रूपमा नहेरेर यो माटोको सुगन्धबाट त्यो व्यक्तिलाई बुझ्नुपर्छ, यो भूगोलको विरासतबाट बुझ्नुपर्छ र त्यो सुसुप्त अवस्थामा रहेका मानिसहरूलाई जोगाउने एउटा ऊर्जा व्यक्तिको रूपमा हामीले चिन्तन गर्नुपर्छ। त्यो गरियो भने हामी सबैमा एकताको भाव पनि छाउन सक्छ र अनि त्यसपछि पृथ्वीनारायण शाहप्रति गरेको जुन समर्पण र त्यति बेलाका एकीकरणका वीरहरूप्रतिको मूल्याङ्कन पनि अब्बल हुनेछ भन्ने लाग्छ। यो अवसर दिनुभएकोमा यहाँलाई र यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले एकता दिवसको सन्दर्भ पारेर संवाद गऱ्यौँ र यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना इतिहासका अध्येता र विविध विषयहरूमा चाहिँ ज्ञान राख्नुपर्छ अथवा त्यसको अनुसन्धान गर्नुपर्छ भन्ने व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्थ्यो हरिप्रसाद सोडारी। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।